अब चाहिँ म चाहिँ निस्किएँ है घरबाट, तलबाट। अगाडि चाहिँ दुईवटा तामारके बहिनीहरूले बोकेछ, एउटा डोकोमा, एउटा हातमै छ, एउटा डोकोमा छ। यहाँ हेर्नुहोस् न, अस्ति पनि मैले देखाएको थिएँ यस्तो घर, यस्तो सिरुलाको घर चाहिँ मलाई मनपर्छ। बहिनीहरू नहेर न पछाडि, बोल्नु त बोल न। उनीहरू चाहिँ अदुवा गोड्दै थियो नि त आज छुट्टीमा। अनि चाहिँ मैले उसको आमाले चाहिँ अगाडिपट्टि हिँड्ने बहिनी चाहिँ भाउजू हो नि त, उहाँको छोरी हो। अनि चाहिँ भिडियोमा देख्छ भनेर, उनीहरूको अनुहार देख्छ भनेर नि कुदेको। सुन्दर छ मौसम, यो पारिपट्टि झरनाहरू छ। स्कुटी चाहिँ यहाँसम्म आउने थिएछ नि त, मलाई थाहै भएन नि त। ल यहाँसम्म आउँथेछ नि खास गरी स्कुटी चाहिँ कि म, तर मैले माथि स्कुटी राखेको थिएँ त फेरि चाहिँ उता आउँदैन होला भनेर मैले मात्रै रोडमा छोडेँ नि त। बहिनीहरूले चाहिँ यहाँ सम्झेको थिएछ है। ओ तल भाउजूहरू चाहिँ अदुवा गोड्नु हुँदैछ है। यहाँसम्म नि स्कुटी आउने थिएछ नि त, मलाई त थाहै भएन नि त। यो पनि रोडै हो, तर हेर्नुहोस् न कस्तो छ। मलाई चाहिँ भाउजूले चाहिँ यम्मी यम्मी अम्लेट दिनुभएको छ है, तातो तातो।
होइन होला, चोक लाग्छ र कि कम्ती उयो हुँदैन।
अब चाहिँ ज्याकफ्रुट यो खानेवाला।
त्यो कुरा गरेको।
तामारके खनाइ हुँदैछ है। खोइ त
झ्याम्पलले लडाउनु पर्ने जस्तो देखिन्छ है।
दबाई कस्तो चाहिँ राम्रो रहेछ नि त, काट्नुपर्ने रहेछ, जरा रहेछ नि त।
जरा रहेछ ठुलै।
अँ हेर्नुहोस् त, यसो ल म यताबाट तान्छु ल। Hello, good morning everyone, once again welcome to my channel. अनि आशा छ तपाईँहरू पनि ठिकै हुनुहुन्छ होला भनेर। आज चाहिँ म चाहिँ मेरो पापाको लागि जो तामारके भन्छ है नेपालीमा चाहिँ, त्यो तामारकेको गाना चाहिँ म लिनु जाँदैछु। अनि म चाहिँ मेरो रुमदेखि चाहिँ यो पर देखेको टासिडिङदेखि चाहिँ म करिबन 3 किलोमिटर जस्तो यता अगाडि आइसकेको छु है। अनि म अहिले चाहिँ जाँदैछु यो साइडमा, यो तल देख्ने गाउँमा जाँदैछु है म, यो तल देख्ने गाउँमा जाँदैछु यो साइडमा। अनि एकदमै गर्मी छ अहिले चाहिँ, हेर्दा फेरि घाम त्यस्तो लागेको छैन है, एकदमै गर्मी छ। अनि स्कुटी लिएर आएको छु, तर रोड एकदमै खराब खराब छ है। यहाँसम्म म आइसकेको छु। अब कहाँसम्म म स्कुटीमा जानु सक्छु त्यहाँसम्म चाहिँ स्कुटी छोडेर चाहिँ पैदल हिँडेर म चाहिँ पापाको लागि चाहिँ त्यो तामारके ल्याएर चाहिँ त्यो तामारकेको गानालाई चाहिँ खोलेर चाहिँ त्यहाँ पानी जमाएर खानुपर्छ अरे है। सुगर प्रेसरको लागि चाहिँ एकदमै राम्रो अरे। अनि आज चाहिँ सेकेन्ड स्याटरडे छुट्टी भएको कारणले गर्दाखेरि चाहिँ म आज गइरहेको छु त्यो गाउँमा। मैले भाउजूलाई अलरेडी भनिसकेको छु कि त्यो ल्याएर राखिदिनुहोस् भनेर, अनि उहाँले खोजेर पनि राखिदिनु भएको रहेछ। अनि अब के कस्तो हुन्छ भिडियो कन्टिन्यू हेर्दै गर्नु होला। अनि यस्तो छ है रोड चाहिँ एकदमै, यो चाहिँ रफ रोड छ। अब म यहाँबाट चाहिँ टासिडिङबाट चाहिँ म चोङराङ लाग्दैछु। त्यहाँ गएर चाहिँ चोङराङको एकदमै तल रिमिथाङ भन्छ, त्यसको अलिकति माथि आएर चाहिँ माथि चाहिँ भाउजूको घर छ है त्यहाँनिर। अनि त्यहाँ गएर चाहिँ म त्यो दबाई लिएर आउँछु है। त्यहाँ चाहिँ पानी जमाएर खुवाउनु पर्ने अरे। अनि खुसी लागेको छ है। हाम्रो टासिडिङको कतिजनाहरूले मेरो भिडियो हेर्नु हुँदो रहेछ। अनि यो भिडियो पनि हेर्नु हुँदैछ भने चाहिँ प्लिज नाम नलेख्दा पनि भयो, तर टासिडिङ भनेर लेख्नुहोस् है। मलाई थाहा होस् कि तपाईँहरूले हेर्नु हुँदैछ होला, हेर्नु हुँदो रहेछ भनेर है। अनि अब चाहिँ म यहाँबाट निस्किन्छु। मैले आधा बाटोदेखि भ्लग स्टार्ट गरेँ। अनि एकदमै मौसम चाहिँ सुन्दर छ, तर यति साह्रो गरम छ है। अनि मलाई चाहिँ एकदम स्किन पनि एलर्जी हुन्छ घाममा, तर पनि हिँड्नै परेको छ। आज छुट्टी छ नि त, त्यो कारणले गर्दा। यहाँ पर देखेको चाहिँ टासिडिङ अगस्त मनाइरहेको छ, एकदमै स्पिच भइरहेको छ। अब चाहिँ म सिधा अब लाग्छु है, तल पुगेर स्कुटी साइड गरेर फेरि भेटौँ। बाई। म चाहिँ आधा बाटो आइसकेको छु अनि म चोङराङभित्र चाहिँ छिरिसकेको छु। यसलाई चाहिँ चोङराङ भन्छ। एकदमै रफ छ है बाटो चाहिँ, बिस्तारो आएँ म चाहिँ, एकदमै रफ छ। अब म तपाईँलाई यो चोङराङ भयो भने यो यता पारिपट्टि चाहिँ गेरेथाङ भन्छ, देखाउँछु है। एकदमै राम्रो राम्रो झर्ना छ। म चाहिँ नुहाएर आएको कि, तर पनि यति साह्रो गर्मी भइरहेछ है। हेर्नुहोस् ल, एकदमै राम्रो छ। यो पारीको चाहिँ गेरेथाङ भन्छ है। बहुत सारा झर्ना है, देखिए। एउटा यहाँ छ, एउटा यहाँ छ, 2, 3, 4, कितना कति बेसी छ हेर्नुहोस् त, एकदमै ज्यादा झर्नाहरू छ। जङ्गलै जङ्गल छ। अनि यो पारी देखेको चाहिँ साक्यौँ हो। अनि अब चाहिँ म चाहिँ जानुपर्ने छ, यो तल देखेको यो गाउँमा जानुपर्ने छ। आधाभन्दा ज्यादा बाटो आइसकेँ। अब चाहिँ म एकदमै म चाहिँ भिरको टुप्पोमा, भिरको अलिक माथि आएर चाहिँ एकछिन बिसाएको थिएँ। अब चाहिँ म सिधा लाग्छु एकैचोटि। अब चाहिँ तल गएर एक ठाउँ स्कुटीलाई साइड गरेर फेरि हिँडेर जानुपर्छ है। अनि त्यहाँ फेरि भेटौँ। अब चाहिँ म एकदमै स्कुटी साइड गरेर राख्नुपर्ने हुन्छ यहाँ चाहिँ। अनि मैले चाहिँ यहाँ स्कुटी राखिसकेको छु। यो स्कुटी चाहिँ मैले हेर्दा तोप्देन भएको जस्तो लाग्यो है, यहाँ चोङराङकै हुनुहुन्छ। अब म यहाँदेखि चाहिँ स्कुटी राखेर चाहिँ यो ओह्रालो भएर जानुपर्छ है। अनि बात गर्दै जाउँ है कस्तो छ, म यो गाउँ म देखाउँछु। अस्ति तपाईँले पहिलाको भिडियो हेर्नुभएको छ कि छैन, धान रोप्नु आएको थिएँ नि, यही गाउँमा हो। अनि त्यही घरमा जाँदैछु है, जो तामारके लिनु जाँदैछु दबाईको लागि। अनि के हुन्छ कन्टिन्यू मसँग जोडिनु होला। एकदमै गर्मी छ है, स्किन एलर्जी छ। अब चाहिँ म छाता ओढ्नुपर्छ, एकदमै स्किनमा एलर्जी भइरहेछ मेरो। अब चाहिँ म लागेँ, यहाँदेखि ओह्रालो जानुपर्छ। एकदमै तल गएर चाहिँ यो साइडमा छ। अस्ति चाहिँ मलाई एकदमै साह्रो परेको थियो, किन भन्दाखेरि हिँडेर आएको थिएँ नि त आन्टीसँग, हन्ना आन्टीसँग। तर आज चाहिँ स्कुटीमा आएको कारणले सुबिस्ता भइरहेको छ। अब कति पनि छैन यहाँसम्म आउनु चाहिँ, तर साह्रै छ है, 1-1.5 किलोमिटर उकालो आउनुपर्छ। यहाँ चाहिँ हावा घर पनि छ। यहाँ गाउँलेहरू उकालो ओह्रालो गर्दा, घाम लाग्दा, पानी पर्दा चाहिँ यहाँ बिसाउने गर्छ है। एकदम सुन्दर मौसम छ। अब फेरि तल गएर भेटौँ। म चाहिँ आइपुगिसकेको छु, तर भाउजूहरू चाहिँ एकदमै बारीमा हुनुहुँदो रहेछ है, त्यो कारणले म पनि बारी बारी घारी घारी हिँड्दैछु। यहाँ हुनुहुँदो रहेछ। आज अद्दो गर्नुहुँदै थिएछ, डिस्टर्ब भयो है। अब यहाँदेखि चाहिँ म उठ्दै जानुपर्छ। यहाँ चाहिँ हाम्रो अस्ति म धान रोप्नु आएको थिएँ, उहाँ हुनुहुन्छ है फुर्लामु भाउजू। लुगा पनि आज मैले चाहिँ रातो भेस्ट लगाइन रहेछु।
आज फेर पाऱ्यो भने त के यही त बस्नु भनेर सजिलो भनेर लगाएको कस्तो लाग्छ यस्तो लाग्छ नि त्यही
अब चाहिँ हामी लाग्यौँ है भाउजूको घरतर्फ। तामार के भन्छ त्यसलाई, तामारके है। तामारके चाहिँ अब एकदमै दबाई अरे सुगरहरूको प्रेसरहरूको लागि। तपाईँहरूले पनि त्यो तामारकेलाई चाहिँ खोलेर चाहिँ भोलि बिहान खानु छ भने चाहिँ बेलुकै त्यहाँ पानी भरेर राख्नुपर्ने रहेछ है। त्यहाँदेखि चाहिँ बिहान उठ्थ्यो सट्टै खायो भने चाहिँ सुगर प्रेसरको लागि चाहिँ एकदमै राम्रो हो अरे है। अनि म पनि पापाको लागि लिनु जाँदैछु। दुःख गरेर यत्रो टाढो आएँ भन्ने बेला भयो, आमा बाउको लागि दुःख गर्नै पर्यो। हाम्रोतिर पनि पाउँथ्यो होला सायद कि, तर कहाँ हो के हो थाहा नभएर नि। तपाईँले छ भन्दा चाहिँ म आइहालेको। ढाड घारीतिर खोज्नु पऱ्यो नि त्यो त नि, पाउँदैन नि त जताततै।
त्यो राम्रो पछाडि भाइहरूको कति तिमीलाई याद हुन्थ्यो भन्थ्यो।
मान्छेले अहिले त दबाई भनेपछि केही त राख्दैन।
हातमा धुन्थ्यो भने एकछिन सानी राखेर
आम्मामा गरम छ है।
अघि त यति तर अलिक शीतल भयो।
अँ तपाईँले त फेरि जस्तो गरममा पनि पचाउँदो रहेछ नि त हौ, म त सक्दिनँ।
हो र यो गालामा चाहिँ पुरा रातो भयो त, चिलाएरै हो क्या हो,
यहाँ हेर्नु नि, मेरो त एलर्जी भएर अब यी यस्तो भइरहेछ। अस्ति एकदम चिलाएर रातो भएको उयो भएको थियो क्या, फोका फोका भएको जस्तो भएको थियो।
के भएको घरिभरि चाहिँ अनुहारमा
के भएको
नराम्रो न बेसी राम्रो भएर नजर लागेको
आमा राम्रो भएर है, कालो कालो भएर
होइन, फोनमा बेसी उयो भएर भनेर सबैले
ए त्यस्तो भएर हुनसक्छ है। दिन्छ हाम्रो भाउजूले अलिअलि त।
म त किन हाल्दा भनेको त्यो भरे जान्छ है अनुहारमा।
त्यो पनि के भएको अब यस्तै हो।
लड्छु
अब चाहिँ हामी जाँदैछौँ भाउजूको घरतिर। यो चाहिँ चोङराङ भन्छ, चोङराङ, लोवर चोङराङ भन्छ।
लड्छु
उहाँहरूको घर चाहिँ टासिडिङमा पनि छ नि, कम्प्लिट भएको छैन है,
अब एक स्लेब चाहिँ भित्र
फिनिसिङ हुँदैछ है। फिनिसिङ भएपछि चाहिँ यो गाउँमा चाहिँ त्यही हो, अलिक हुने खाने भएपछि चाहिँ ट्याप बाहिर माथि है। किन भन्दाखेरि प्रायः त त्यस्तो छ।
जान्छ।
अन्त उयो
कति चाहिँ त्यस्तो होला
किन भन्दाखेरि अलिकति पैसा सैसा भएपछि चाहिँ, किनभने यहाँनिर गाडी अहिले पो गाडी रोड आएको छैन, पहिला त रोड थिएन, एकदमै टाढोबाट लिएर खानु पऱ्यो होइन। सामानहरू यहाँ रोपेको अदुवाहरू लानु चाहिँ एकदमै टाढो पर्छ नि त, बोकेर लानुपर्छ, एकदमै बेसी लेबरको चार्ज पनि दिनु पऱ्यो होइन। अन्त यो घर पनि छोडेको हो कि के हो? यो तपाईँहरूको मूल घर हो?
यहीँ यो होइन, यो त उयो नाक्तेलहरूको छोजाङ दाजुको चाहिँ भाइ कान्छाको घर।
कसको घर हो यो? ए अन्त किन छोडेको कि के हो?
अब बुढी पनि छोडेर गइहाल्यो। अब त्यो एक्लै छ, जता त्यतै काम गरेको
ए हो, हेर्नु नि कस्तो राम्रो छ है। मलाई त यस्तो घर मनपर्छ।
राम्रो भएर के गर्नु, स्याहार्ने भयो मान्छे।
स्याहार्यो भने चाहिँ एकदम राम्रो हुन्छ यो घर।
बुढीहरूलाई पनि ढुक्कै छ नि, तर भए पनि केटीहरू अडिँदैन। तर यो चाहिँ
कहाँदेखि ल्याउँदा त कटर?
अस्ति यत्रो झरेको थियो कि, तर भित्र दानै छैन रहेछ यो त। त्यो त अलिक ठुलो भएर पाक्छ सेप्टेम्बरमा मात्रै यो त।
सेप्टेम्बरमा पाक्छ। आज चाहिँ धेरै सजिलो भयो नि त, अस्ति चाहिँ हिँडेर आएको परदेखि हो, अझ त स्कुटीले गर्दा अलिक सजिलो भयो। अब चाहिँ हामी पुगिसकेको छौँ। अनि यो तपाईँहरू बस्नु भएको चाहिँ मूल घर हो के हो? कस्तो को?
मूल घर होइन, पहिला हामीले बनाएको मूल घर चाहिँ यहाँ थियो होइन। अब यो मूल घर चाहिँ यहाँ थियो, त्यो भत्काएर चाहिँ माथि कान्छा देवर उँभो सारेको। अब यो चाहिँ पछाडि हामीले नै बनाएको।
ए मजाको डिजाइनमा।
बनाएको त भन्दा पनि पुरानो भयो नि, अब पछाडि पैसा फेरि भयो नि यसलाई रिपेयरिङ फेरि नयाँ पार्नु,
भइहाल्छ। यसलाई कलर गऱ्यो भने होइन, कलर रङसङ गऱ्यो भने नयाँ देखिहाल्छ नि।
फेरि कलर गरेर। अब यो उहिलेको हो,
निकै कति वर्ष भएको हो?
निकै भयो होला नि त, 24-25 वर्ष जति नाघ्यो होला हौ।
24 वर्ष हो।
25 मै आएको त्यति त्यति बेलै भयो।
तपाईँ
त्यति चाहिँ भयो 25 वर्ष।
24-25 वर्ष भएको अरे। अब चाहिँ हामी उहाँको घरमा आइपुगेको छौँ। अब एकछिन बसेर तामा लिएर चाहिँ फर्किनुपर्छ है। म तपाईँहरूलाई तामारके
तामारके त उपर मैले त्यो टोला खुने त राखिदिएको छु नि, देखाइहाल्ने कि बस्ने एकछिन।
हेरौँ न।
त्यो न मैले अर्कै न फ्रेस लाने भने त्यहाँबाट निकाल्नुपर्छ। अन्त रेडी गरेँ,
मलाई जाग्ने खालको चाहिएको क्या, मुनि पनि माटो लाखेर जरासँगै थियो।
त्यहाँ जरासँगै थियो नि, मैले भत्काएर त्यही दिन आउँछ होला भनेर रेडी गरेको के गाउँ।
त्यो दिन चाहिँ म बिमार भएर आउनु सकिनँ नि त, फेरि आज चाहिँ
पहिल्यै खोपेको थिएँ कि, खोपेर राखेको थिएँ यो, अन्त यो कुर्यो,
अर्को लान्छु नि फ्रेस।
यो फ्रेस लानु।
खासै यस्तो अरे कि यो तामारके छ नि, अब यो फ्रेस भएर सपोज होइन, यसलाई चाहिँ खोल्नुपर्छ अरे, बुझ्नुभयो?
जरा छ नि,
टक्कै खोलेर चाहिँ,
कसो खोल्नु, खोलेकै छ त अन्त।
होइन होइन, यो त अब यस्तै भइसक्यो होइन यो, तर चाहिँ यहाँ चाहिँ अब यस्तो हुनु पर्यो पुरा यस्तो।
ऊ त्यस्तै छ त।
यो चाहिँ नि यहाँ खोलेको सबै नयाँ हुनु, त्यहाँदेखि टक्कै खोलेर चाहिँ त्यहाँ जमाउनु पर्यो।
ए खानुको लागि चाहिँ त्यो भन्नु नि। तर फेरि यसलाई तास्नु पऱ्यो नि त अन्त अझै।
तास्ता पनि हुन्छ हुनु त।
अन्त गरौँ डोलो बोक्नुभन्दा चाहिँ यो तास्यो भने फेरि आउँछ नि त। यो त फेरि यसलाई अस्ति तासेको नि, कभर गरेको नि त।
दुइटा बोक्नु सक्दिनँ होला है म है। मलाई पनि खानु मन परिरहेको छ, एकदमै राम्रो अरे हौ यो चाहिँ के। यसलाई छट्टै गरेर चाहिँ हुन्छ हुनु त त्यो त के।
यो घरको लागि लानु है, पर छ नि अर्को यता।
अर्को पनि छ। म चाहिँ यो लिनु आएकै, तामारके चाहिँ एकदमै ठुलो दबाई अरे।
यहाँबाट
तामारके खनाइ हुँदैछ है। खोइ त
झ्याम्पलले लडाउनु पर्ने जस्तै त।
दबाई कस्तो चाहिँ राम्रो रहेछ नि त,
ए
काट्नुपर्ने रहेछ, जरा रहेछ नि त।
जरा रहेछ ठुलै।
हेर्नुहोस् त, यसो ल म यताबाट तान्छु ल। तामारके चाहिँ निकालिसकेको छौँ है हामीले।
यत्रो ठुलो छ, बोकेर स्कुटीसम्म कसरी लानुपर्ने। यो चाहिँ एकदमै, अब यसलाई चाहिँ म घरमा लगेर टक्कै यति खोलेर चाहिँ यति चाहिँ म माटोमा गाड्छु। त्यहाँदेखि चाहिँ टक्कै खोलेर चाहिँ बिहानको लागि एक ग्लास दुई ग्लास लाएर आमा र पापालाई नै खुवाउँछु। आमालाई पनि प्रेसर छ, पापालाई चाहिँ प्रेसर छैन तर सुगर छ है। टक्कै खुवाउँछु। यति चाहिँ आमा बाउको लागि बोक्नुपर्छ होला आज। एकदमै राम्रो हुन्छ अरे यो चाहिँ। मलाई पहिला मेरो कोपाले पनि भन्नुहुन्थ्यो, तर सुगर प्रेसर चाहिँ होइन कि, तर यो चाहिँ दबाई हुन्छ भनेर भन्थ्यो। पहिला चाहिँ कुखुराहरूलाई चाहिँ मार्गीहरू लाग्दा मतलब कुखुराहरूलाई चाहिँ खोलेर चाहिँ हाम्रो गाउँहरूतिर चाहिँ पहिला दिन्थ्यो, तर अहिले चाहिँ प्रशस्त पाउँदैन है। सायद दबाई भनेर थाहा पाइसक्यो होला मान्छेहरूले। म साह्रै पाएको जस्तो लागेन। कस्तो मजाको कप हेर्नुहोस् न। हामीले तामाको पानी, तामाको यसमा चाहिँ कपमा चाहिँ पानी खानु एकदम पेटको लागि राम्रो भन्छ है। अब लानेछु चटेला, करेला, डल्ले खोर्सानी अनि तामारके।
उयो
मलाई चाहिँ भाउजूले चाहिँ यम्मी यम्मी अम्लेट दिनुभएको छ है, तातो तातो।
होइन होला, चोक लाग्छ र के कम्ती उयो हुँदैन।
अब चाहिँ ज्याकफ्रुट यो खानेवाला
त्यो कुरा गरेको
भिडियो होइन अहिले चाहिँ। यो चाहिँ बम्बई आँप हेर्नुहोस्, आम्मामामामा कत्रो कत्रो ठुलो छ है। बम्बई आँप अरे यो चाहिँ। यो त एक पावा बेसी छ है।
बेसी होला।
अब चाहिँ अन्डा खाइसकेको छु। अब चाहिँ कटर खानेवाला, अर्ग्यानिक कटर।
अर्ग्यानिक सबै अर्ग्यानिक जग्गामा आएछ, अर्ग्यानिक त खाएको।
अब चाहिँ म फर्किनु आँटेको छु यहाँबाट। यो हेर्नुहोस् न पुरानो डिजाइनको घर है। अनि यहाँ मेरो छ तामारके, यो चाहिँ एकदमै तामारके, यसलाई तामारके भन्छ है। यो दुइटा लानु सक्दिनँ, अब यो चाहिँ म बादमा भोलि ल्याइ माग्नु पऱ्यो बहिनीहरूलाई चर्च आउँदा। यो चाहिँ यसलाई चाहिँ अब सबै एकपल्ट तासेर चाहिँ सफा गरेर चाहिँ यहाँ फेरि पानी जमायो, टक्क कभर गरेर राख्यो, अनि बिहान खायो भने चाहिँ एकदमै राम्रो हुने रहेछ। अब चाहिँ मैले खाजा पनि खाइसकेको छु, एकदमै अन्डा, ज्याकफ्रुट, उसलाई के भन्छ कटर, त्यहाँदेखि लिएर के खाएँ मैले, चिया खाइसकेको छु। अब चाहिँ म यहाँबाट निस्किन्छु एकछिनबाट। एकदमै गरम छ यहाँ चाहिँ। यो चाहिँ चोङराङ भन्छ है। मलाई यस्तो घरहरू मनपर्छ है, एकदमै सुत्नु पनि एकदमै शीतल हुन्छ। रुमहरू रहेछ है यहाँ चाहिँ। यहाँ चाहिँ इन्चाकको बोटहरू रहेछ है। मणिपुरमा चाहिँ एकदमै फेमस हो यो चाहिँ, मणिपुरको एकदमै फेमस डिस हो यो चाहिँ, इन्चाक भन्छ रहेछ। यहाँ रुख टमाटर छ, रुख टमाटर हेर्नुहोस् न, रुख टमाटर। अब चाहिँ म निक्ल्ने हो, अब चाहिँ म निक्लु नै आँटेको छु है यहाँदेखि। मेरो एउटा बोरामा हुनेछ तामारके, ब्यागमा मैले लगाइसकेको छु डल्ले खोर्सानी, चटेला, करेला, भैँसी सिङ्गे सब्जी लगाइसकेको छु, बम्बई आँप लगाइसकेको छु। अब एकछिनबाट चाहिँ म निस्किन्छु। स्कुटी चाहिँ यहाँदेखि एकदमै माथि, निकै माथि राखेको छु है, एकदमै गर्मी भइरहेछ। Snake plant. यहाँ हाम्रो भाउजूको चाहिँ छोरी आइपुगेको छ, माइली छोरी लुक्दैछ कि।
कटहर खान्थ्यो र खायो त।
मैले कति कति दाना खाएछु कटहर?
27 दाना।
27 दाना। अम्बो
गयो त्यो टाप लाग्यो।
टाप भागे है।
अन्त त उयो रहेछ, रस रहेछ त पुरा है।
रस एकदमै मिठो रहेछ, एकदमै मिठो रहेछ है।
अन्त त सब रहेछ, म पनि आएको रस निस्केर आयो।
अब चाहिँ यहाँबाट म निस्किँदैछु।
यहाँ बाहिरपट्टि पनि त्यही कटहर देखियो होला।
ल बाई भनिदिनुहोस्,
ए बाई, फेरि भेटौँ भोलि होला नि सन्डे।
फेरि भेटौँ है सन्डे।